प्रतिनिधि सभाको कार्यकाल सकिएपछि सर्वोच्च अदालत फर्किने निलम्बित प्रधान न्यायाधीश जबराको तयारी, महाभियोगको औचित्य समाप्त भएको दावी। सर्वोच्चका न्यायाधीश र नेपाल बारका पदाधिकारी भने रोक्ने तयारीमा। डेंगीको मौसममा सिटामोलको मूल्य बढाउन सरकारलाई व्यवसायीको दबाव, प्रति ट्याब्लेट 6 रुपैयाँसम्म बढाउने गृह कार्य। सिप प्रवर्धन गरी रोजगारीको अवसर दिलाउन सञ्चालनमा ल्याइएको अनलाइन पोर्टल प्रभावकारी हुन सकेन, लक्षित व्यक्ति नै अनभिज्ञ। युक्रेन युद्धमा विचलित नहुन आफ्ना सेनालाई राष्ट्रपति पुटिनको निर्देशन, विशेष सैन्य अभियान चलाउन आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटी विरुद्ध टोटनह्याम हटस्परको शानदार जित, न्यूक्यासल युनाइटेड र बर्नमाउथद्वारा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउनुपर्ने आधार र कारण रहेको भन्दै संसदको महाभियोग सिफारिस समितिले प्रतिवेदन बुझाएकै साँझ जबराले आफू सर्वोच्च अदालतको नियमित जिम्मेवारीमा फर्कने भनेर सर्वोच्च अदालतलाई खबर गर्नुभएको छ। तर निलम्बन फुकुवा नभएको तर्क गर्दै उहाँलाई रोक्न नेपाल बार र सर्वोच्च अदालतका न्यायाधीशहरूले तयारी गरेका छन्। उनीहरूलाई सहयोग गर्न सरकार पनि तत्पर देखिएको छ। हिजो अबिर राति महाभियोग सिफारिस समितिले सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाउँदै गर्दा जबराले भने आफू नियमित काममा फर्कने सूचना सर्वोच्च प्रशासनलाई पठाउनु भएको छ। आजदेखि नियमित काममा फर्कन थालेकाले आवश्यक तयारी गर्न भन्दै उहाँले कायम मुकायम मुख्य रजिस्ट्रार नारायण पन्थीलाई निर्देशन दिएपछि सर्वोच्च प्रशासन, न्यायाधीशहरू र बारका पदाधिकारीहरूको आफ्नो समूहमा तीव्र छलफल भएको थियो। संसदीय छानबिन समितिले महाभियोग लाग्ने निष्कर्षसहित अभियुक्त मानेका व्यक्ति नै सर्वोच्च फर्किए संविधान र कानूनको सुरक्षा गर्न सरकारले पनि भूमिका खेल्नुपर्ने निष्कर्ष छलफलले निकालेको छ। जबराले सर्वोच्च अदालत फर्कन सूचना पठाएको पुष्टि गर्दै कानून मन्त्री गोविन्द शर्माले त्यस्तो कदम सफल भने नहुने टिप्पणी गर्नुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, आइतबारदेखि सर्वोच्च आउने भनेर उहाँले खबर पठाउनु भएको सुनिएको छ, तर त्यो कदम सफल हुँदैन किनकि कानूनले आफ्नो काम गर्छ। छानबिन गरिरहेको प्रतिनिधि सभाको कार्यकाल नै सकिएकाले महाभियोगको अस्तित्व नै सकिएको भन्दै आफू पदमा बहाल हुने खबर उहाँले गर्नुभएको छ। तर कानून मन्त्री शर्माले महाभियोग लाग्ने आधार खुलाएर संसदीय समितिले प्रतिवेदन समेत दिएको अवस्थामा जबरा काममा फर्कन नमिल्ने दावी गर्नुभयो। संविधानको धारा 101(6) ले महाभियोग प्रस्ताव टुङ्गो नलागेसम्म निलम्बित पदाधिकारी कामकाजमा फर्कन रोक लगाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले पनि जबराले सर्वोच्च अदालत फर्कने तयारी गरेकाले बारले अवरोधको तयारी गरेको बताउनुभयो।
यसैबीच संसदको महाभियोग सिफारिस समितिले प्रतिपक्षी एमाले र लोकतान्त्रिक समाजवादी पार्टीको फरक मतसहित निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिस गरेको छ। बैठकमा सत्तारूढ गठबन्धनका 6 सांसदको समर्थनसहित बहुमतका आधारमा प्रतिवेदन पारित गर्दै समितिले जबरा विरुद्धको महाभियोग सिफारिस गरेको हो। 11 सदस्यीय समितिमा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीका गरी 5 सदस्यले भने फरक मत राखेका छन्। एमाले 8 बुँदे फरक मत राखेको समिति सदस्य एवं एमाले उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिनुभयो। जबरा विरुद्ध 78 साल फागुन 1 गते 98 सांसदले महाभियोग दर्ता गराएका थिए। महाभियोगको सिफारिस भएपछि अबको प्रक्रिया के हुन्छ भन्ने अन्यल यथावत छ।
संघीय संरचना सहित भएको पहिलो निर्वाचनबाट आएको प्रतिनिधि सभाको कार्यकाल पूरा भएको छ। दुई पटक विघटन भए पनि सर्वोच्च अदालतको आदेशबाट पुनर्स्थापित हुँदै प्रतिनिधि सभाले अन्तत आवधिक निर्वाचनको मार्ग प्रशस्त गरेको छ। झण्डै 4 घण्टाका लागि बसेको अन्तिम बैठकपछि प्रतिनिधि सभाको अधिवेशन गैरातीबाट सकिए पश्चात आज नयाँ निर्वाचनको उम्मेदवारी मनोनयन प्रक्रिया प्रारम्भ हुँदैछ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाले विभिन्न आरोह अवरोह पार गरेको बताउनुभयो।
विभिन्न आरोह अवरोह उल्लेखनीय मोडहरू पार गर्दै कतिपय विषयमा इतिहास रच्दै कैयौँ अहम विषयलाई निष्कर्षमा पुर्याएर केही विषय सघन विमर्शका लागि सुम्पिएर संघीय संसद प्रतिनिधि सभाको पहिलो कार्यकाल सम्पन्न हुँदैछ। यस अवधिमा संघीय संसद प्रतिनिधि सभालाई जीवन्त र जनमुखी बनाउने अठोटका साथ गरिएका पहल र प्रयत्नहरूमा मान्य सदस्यहरूबाट प्राप्त विश्वास र सहयोगका लागि विशेष आभार व्यक्त गर्दछु।
संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएका केही सहित 100 भन्दा बढी कानून निर्माण गरे पनि संसदीय अभ्यास र संवैधानिक मर्यादा विपरीतका थुप्रै घटनाको साक्षी हुँदै प्रतिनिधि सभाले पूर्ण कार्यकाल व्यतीत गरेको हो। दलहरूकै अन्तर सङ्घर्षका कारण प्रतिनिधि सभाले विघटनको मार खेपेको थियो। सभामुख सापकोटाले दुई पटकको विघटन र पुनर्स्थापना विश्वको संसदीय इतिहासमा पहिलो परिघटना भएको बताउनुभयो।
यो प्रतिनिधि सभाको पूर्ण कार्यकालका लागि भएका पहललाई इतिहासले पक्कै स्मरण गर्नेछ। एउटै कार्यकालमा दुई दुई पटकसम्म संसदको विघटन र पुनर्स्थापना सम्भवतः विश्वकै संसदीय इतिहासमा पहिलो परिघटना हो। पूर्ण कार्यकाल चलेको यस प्रतिनिधि सभा आगामी दिनका लागि अनुकरणीय बन्नेछ भन्ने मेरो विश्वास छ।
यसैबीच संसदको अधिवेशन मात्र अन्त्य भएकाले प्रतिनिधि सभाको कार्यकाल नै सकिएको भन्न नमिल्ने व्याख्या समेत भएका छन्। त्यही व्याख्याको पृष्ठभूमिमा सभामुख सापकोटाले पनि संसदको अधिवेशन सकिएको र बैठक स्थगित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ।
त्यसअघि संसदको अधिवेशन अन्त्य भएको जानकारी सहित राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको पत्र सुनाइएको थियो।
यसैबीच प्रतिनिधि सभाको अन्तिम बैठकमा प्रमुख दलका शीर्ष नेताहरूले 5 वर्षे कार्यकालमा दुई पटक संसद विघटन भएको विषयलाई लिएर एक अर्काको तीव्र आलोचना गरेका छन्। बैठकको सुरुमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी एमाले नेतृत्वलाई लक्षित गर्दै आफू नेतृत्वको सरकारलाई परमादेशी भन्ने गरेकोमा असन्तुष्टि जनाउनुभयो। देउवाले अदालतको परमादेशकै कारण आफूहरू एक ठाउँमा उभिएको बताउनुभयो।
हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुनेछ, अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँ हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यस कारण यो परमादेश नभएको भए उहाँलाई हामी सँगै बसेर काम गर्न पाउँथ्यौँ, विधेयकहरू पास गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ नि यो मैले भनेपछि परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु।
प्रधानमन्त्री देउवापछि बोल्न रोस्टममा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्ने आफ्नो कदमको बचाउ गर्नुभएको थियो। निर्वाचनमा जाने आफ्नो निर्णय सही भएको भन्दै ओलीले भन्नुभयो,
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो संसद पुनर्स्थापना भएको भए हुनाले हामी आज सँगै भेट्न पाएका छौँ भनेर। फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ, यसको अर्थ त्यही हो। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो, कुनै प्रणाली जान लागेको त थिएन, संविधान जान लागेको त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो, प्रतिगमन कहाँबाट हुन्थ्यो?
ओली लगत्तै बोलेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन गर्नु प्रतिगमन भएको बताउनुभयो। संविधान विपरीत कदम चालेर संसद विघटन भएको दाहालको भनाइ थियो।
सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन। सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो, फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भएको हो कि प्रतिपक्षी दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन्, यी भेडै छन् भन्ठान्नु भएको हो कि?
एकीकृत समाजवादीका नेता झलनाथ खनालले संविधान विरोधी काम गरे पनि एमाले नेतृत्वले गल्ती महसुस नगरेको टिप्पणी गर्नुभयो। खनालले आगामी निर्वाचनपछि मात्र एमालेको बुद्धि फेर्ने बताउनुभयो।
यो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन। संसदले अधिकारै नदिएको कुराहरूलाई कुनै पनि प्रधानमन्त्रीले जबरजस्त यो मेरो अधिकार हो भनेर भन्छ भने त्यो असंवैधानिक कुरा होइन, संविधान विरोधी कुरा हुँदैन त्यो। अनि संविधानको व्याख्या कसरी गर्ने? संविधानको व्याख्या त सर्वोच्च अदालत हो नि। सर्वोच्च अदालतले यो असंवैधानिक हो भनेर एक पटक होइन, दुई पटक भनिसक्यो। तैपनि अब दिमाग खुल्दैन भने दिमाग केले खुल्छ? आउने चुनावले? अब आउने चुनावमा हेरौँ न के हुन्छ, दिमाग खुल्छ कि?
राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले पाँच दलीय गठबन्धनले प्रतिगमनलाई रोकेको चर्चा गर्नुभयो। उहाँले भन्नुभयो,
यो प्रतिगमनतिर गइरहेको बाटोमा एउटा मृत्युशैयामा पुर्याएको यो संसदलाई फेरि जीवित बनाउनको निम्ति मान्यज्यूहरूको उस्तै पहल रह्यो। जनताको ठुलो संख्यामा जनताले पहल गर्नुभयो र त्यो सँगसँगै आज त्यसैको निममा बनेको गठबन्धन, जसले यो पाँच दलीय गठबन्धनले यसलाई अगाडि बढाउनको निम्ति धेरै ठुलो महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्यो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान निर्माण गरेर ऐतिहासिक काम भए पनि जनचाहना अनुसार काम हुन नसकेको बताउनुभयो। उहाँले अहिलेका पार्टीहरूलाई चुनाव जित्न सहज नहुने समेत बताउनुभयो।
प्रधानमन्त्रीजी मभन्दा अलि जेठो हुनुहुन्छ, तर जुन खालको लहर अहिले आउँदैछ, युवा पुस्तामा यस्तो विद्रोहको लहर आउँदैछ, बालेन र हर्कहरू, यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु यो। तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला। हाम्रो चुनाव जो सङ्गठन छ त्यसको बलमा चुनाव जितेला, तर सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ। हामी को को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ, मलाई त आत्मविश्वास छैन।
अन्तिम वक्ताको रूपमा बोलेका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले कम्युनिस्ट पार्टीहरूको आलोचना गर्नुभयो। एमसीसी सम्झौता र महाकाली सन्धिको प्रसंग जोड्दै सुवालले भन्नुभयो,
दिल्ली पुगेर फलाना प्रधानमन्त्रीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउँदैन र संविधान पनि बनाउँदैन भनेर आफू प्रधानमन्त्री हुने कसरी कम्युनिस्ट हुन्छ? देशघाती महाकाली सन्धिमा साथ दिने अरुण चार भारतीय प्रधानमन्त्री मोदीजीलाई प्रसाद दिएकोलाई समर्थन गर्ने, देशघाती एमसीसी सम्झौता र नागरिकता विधेयक पारित गर्न साथ दिनेहरू कसरी कम्युनिस्ट हुन्छ?
प्रमुख दलका नेताहरूले संविधान कार्यान्वयनका लागि संसदको कार्यकाल सफल भइरहेको बताइरहँदा मधेस केन्द्रित दलका नेताहरूले भने त्यसको प्रतिवाद गरेका छन्। हतारमा संविधान जारी गरिएकाले अहिलेसम्म पनि मुलुकको समस्या समाधान हुन नसकेको उनीहरूको भनाइ छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधानप्रति सबैले अपनत्व महसुस गर्न नसकेको टिप्पणी गर्नुभयो।
त्यो फास्ट ट्र्याकमा ल्याएको संविधानलाई पुनरावलोकन गर्ने, त्यसलाई परिमार्जन गर्ने र त्रुटिहरूलाई सच्याउने र सबैले स्वामित्व ग्रहण गर्न सक्ने, सबैले यो मेरो संविधान हो भन्न सक्ने अवस्था पनि निर्माण हुन सकेन र त्यो कार्य गरिएन। समावेशिताका सम्बन्धमा लगायतका विषयहरू संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने थियो, तर त्यसो हुन सकेन। यो दुर्भाग्यको कुरा हो।
नागरिकता विधेयक संसदबाट पारित भए पनि रोक्ने काम भइरहेको भन्दै यादवले आपत्ति जनाउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले जनताको चाहना अनुसार ठूला दलहरू चल्न नसकेको बताउनुभयो। महतोले संविधान कार्यान्वयन सफल भएको भन्न नमिल्ने बताउनुभयो।
पाँच दलीय गठबन्धनका सरकार प्रमुखले सब त ठिकै गरेको छु भने भन्नुभयो। प्रमुख प्रतिपक्षका नेताले त संविधान त सफलै कार्यान्वयन गरेको छु भने भन्नुभयो। त यो त कस्तो भयो भने सभामुख महोदय, आफ्नै हातले आफ्नै पीठ थपथपाई एकदम बडा राम्रो काम गरेको छु भनेर त्यो भन्ने जस्तो देखियो। यो जनतासँग सोध्नु पर्ने हो, नेपाली जनता कतिको प्राप्त गरे त, के के उपलब्धि प्राप्त गरे त? र मलाई लाग्छ नेपाली जनता सन्तुष्ट छैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्वास्थ्य मन्त्रालयले डेंगीका कारण बजारमा सिटामोल अभाव भएको भन्दै मूल्य बढाउने तयारी थालेको छ। यही विषयमा निर्णय गर्न आज मन्त्रालयमा औषधि परामर्श समितिको बैठक पनि बोलाइएको छ। समितिको अध्यक्ष स्वास्थ्य मन्त्री र सदस्य सचिव औषधि व्यवस्था विभागका महानिर्देशक छन्। स्रोतका अनुसार व्यापारीहरूको दबावमा प्रति ट्याब्लेट 1 रुपियाँ पर्ने सिटामोललाई 3 देखि 6 रुपियाँसम्म र जीवनजल 10 रुपियाँबाट बढाएर 25 रुपियाँ पुर्याउने तयारी छ। व्यापारीको चाहना र मन्त्रालयको तयारी बमोजिम मूल्य बढे उपभोक्ताले एक फाइल सिटामोल खरिद गर्दा 50 रुपियाँसम्म बढी पैसा तिर्नुपर्छ। स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले सिटामोल अभावबारे छलफल गर्न बैठक बोलाइए पनि मूल्य बढाउने कुरा हल्ला मात्र भएको दावी गर्नुभएको छ। उहाँले तत्काल कुनै पनि औषधिको मूल्य नबढ्ने बताउनु भएको छ। सामान्यतया दुखाइ कम गर्न तथा ज्वरो घटाउन सिटामोल आधारभूत औषधि हो। औषधि व्यवस्था विभागले यसलाई अत्यावश्यकमा सूचीकृत गर्दै आएको छ। सरकारले स्वास्थ्य संस्थाहरूमा निशुल्क वितरण गर्नुपर्ने औषधिको सूचीमा सिटामोल दोस्रो नम्बरमा पर्छ। अहिले बजारमा डेंगी संक्रमणका कारण सिटामोलको चरम अभाव छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
श्रम बजारमा सिप प्रवर्धन र रोजगारीका अवसर दिलाउने लगायतका उद्देश्य राखेर श्रम तथा रोजगार बोर्डले रोजगार विनिमय बजारको अनलाइन पोर्टल सञ्चालनमा ल्याए पनि लक्षित व्यक्ति नै त्यसबारे अनभिज्ञ देखिएका छन्, जसले गर्दा सरकारले सुरु गरेको यो प्लेटफर्म प्रभावकारी नहुने हो कि भन्ने आशंका पैदा भएको छ। विज्ञहरूले अनलाइन पोर्टललाई प्रभावकारी बनाउन व्यापक रूपमा प्रचार प्रसार सहित तिनै तहमा सहकार्य गर्नुपर्ने सुझाव दिएका छन्।
म विदेशबाट फर्केको केही समय भयो। म आफूले चाहिँ यहाँ के गर्ने भनेर सोचमा छु, तर कहाँ के गर्ने भन्ने कुरा चाहिँ अनुयल छ मलाई। यसको बारेमा सबैलाई जानकारी गराउन पाए राम्रो हुन्थ्यो। सजिलो माध्यमबाट सबैलाई जानकारी गराउन पाए राम्रो हुन्थ्यो।
जापानबाट केही समय अघि नेपाल फर्किएकी भक्तपुरकी कल्पना सापकोटा अहिले देशमै बसेर केही गरौं भन्ने सोचमा छिन्। तर उनलाई कहाँ गएर कसरी काम खोज्ने, आफूले जानेको काम पाइएला कि नपाइएला भन्ने जस्ता चिन्ताले घेरेको छ। कल्पना जस्तै अन्यलमा परेका व्यक्तिलाई लक्षित गरी आन्तरिक र बाह्य श्रम बजारमा रोजगारीका अवसर एवं सिपयुक्त जनशक्ति प्रवर्धन लगायतमा सहयोग पुर्याउने उद्देश्य राखेर सरकारले झण्डै 3 महिना अघि रोजगार विनिमय बजारको शुरूआत गरेको थियो। वैदेशिक रोजगार बोर्डले शुरू गरेको रोजगार विनिमय बजारलाई पुनर्एकीकरण कार्यक्रमको डिजिटल भर्सन पनि भनिएको छ। तर सिपयुक्त जनशक्तिको खोजी तथा आन्तरिक र बाह्य रोजगारीको अवसरबारे जानकारी दिने उद्देश्य राखेर शुरू गरिएको यो अनलाइन पोर्टलबारे कल्पना जस्तै अन्य लक्षित वर्ग नै अन्जान छन्। हाल युएको दुबईमा कार्यरत झापा बिर्तामोडका युवराज मिश्रलाई पनि बोर्डले शुरू गरेको यो अवधारणाबारे जानकारी छैन। इन्टरनेटको सहज पहुँच हुँदा पनि आफू र आफ्ना साथीहरू यो अवधारणाबारे अन्जान रहेको भन्दै यसबारे पर्याप्त प्रचार प्रसार नै नभएको मिश्र बताउँछन्।
सरकारले काम सुरु गरेर मात्रै पनि हुँदैन र त्यो सुरु गरेको कामले चाहिँ हैन लक्षित वर्गहरूलाई कसरी फाइदा पुर्याउन सकिन्छ भनेर सरकारले यस बारेमा गम्भीर छलफल गरेर विदेशबाट फर्केका युवाहरूलाई फाइदा पुर्याउने सरकारले गर्न सक्नु पर्दछ।
आन्तरिक श्रम बजारमै आफू अनुकूल रोजगारीको खोजीमा छन् काभ्रेका विवेक दाहाल। चिनजानका मानिस मार्फत कामबारे जानकारी हुने भए पनि सरकारले शुरू गरेको यो अवधारणाबारे उनलाई थाहै छैन। यस्तै खाले विद्युतीय साइट मार्फत आफू यस अघि नै ठगीमा परिसकेको भएकाले उनलाई यस्ता विद्युतीय माध्यमबाट पनि काम खोज्न सकिन्छ भन्नेमा त्यति विश्वास लाग्दैन। तर उनी सरकारले नै आधिकारिक रूपमा शुरू गरेको भए त्यसबारे सबैलाई जानकारी गराउनु पर्ने सुझाव दिन्छन्।
यो कुरा चाहिँ मलाई पनि थाहा छैन। यो कुराको चाहिँ सरकारी स्तरबाटै सुरु भएको हो भने जनस्तरमा पुग्ने गरी सबैलाई थाहा हुने खालको एउटा प्रचार प्रसार गर्नुपर्छ।
सरकारले सिप तालिमका लागि वर्षेनी करोडौं खर्च गरिरहेको छ, तर कहाँ कति सिप तालिम सञ्चालन भए भन्ने बारेमा विवरण छैन। अर्कोतर्फ यो अवधारणाबारे बोर्डकै कर्मचारीहरू पनि प्रष्ट छैनन्। निवर्तमान महानिर्देशक राजन प्रसाद श्रेष्ठको कार्यकालको लगभग अन्त्यतिर यो अवधारणाको शुरूआत गरिएको थियो, तर नेतृत्व परिवर्तनसँगै यो अवधारणा पनि अन्यलमा परेको छ। यद्यपि निवर्तमान महानिर्देशक श्रेष्ठ सरकारसँगै सरकारवालाहरू पनि मिलेर यसलाई अगाडि बढाउन सके श्रम क्षेत्रका आधा भन्दा बढी समस्या समाधान हुने धारणा राख्छन्।
यसमा हामीले सुधार गर्दै गर्दै यसलाई सशक्त ढंगले अगाडि बढाउन सक्यो भने नेपालमा जति पनि आन्तरिक श्रम बजारमा रोजगारी, सीमित जनशक्तिको लागि रोजगारीको अवसरहरू छ, त्यो चाहिँ घरमै बसेर इन्टरनेटको सुविधा जहाँ त्यो अवसर प्राप्त गर्ने चाहिँ माध्यमको रूपमा यसलाई चाहिँ प्रचार प्रसार गर्नु जरुरी छ। नेतृत्वले यसलाई राम्रोसँग अगाडि बढाउने कुरामा म पनि विश्वस्तै छु।
श्रमिक अनि रोजगारीको अवसर खोजिरहेकाले मात्र होइन, सिपयुक्त जनशक्तिको खोजीमा रहेका रोजगारदाताले समेत यो साइटबाट फाइदा लिन सक्छन्। तर यसको प्रयोगका लागि बोर्डले श्रमिक र रोजगारदातालाई एउटै मञ्चमा उभ्याउन सकेको छैन। बोर्डका उपसचिव दीपक ढकाल शुरूआती अवस्थामै रहेकाले पनि यो बजारबारे सबैमा जानकारी पुर्याउन नसकिएको स्वीकार्छन्। यद्यपि आगामी दिनमा यसलाई प्रभावकारी र लक्षित वर्ग केन्द्रित गर्न स्थानीय तहसहित सरकारवालासँग सहकार्य गर्ने उनी बताउँछन्।
स्थानीय तहसँग सूचना हुन्छ। अब अहिले त हाम्रो डाटाबेस पनि स्थानीय तहसँगै हुन्छ। हाम्रो एमआरसीहरू, माइग्रेसन रिसोर्स सेन्टरहरू पनि त्यहाँ छ। त्यहाँहरू मार्फत नै हामीले पठाएको छौँ। पठाउनलाई हाम्रो यस्तो यस्तो कार्यक्रम छ, त्यहाँ माइग्रेसनको लागि जान तयार भएका, आउनुभएका सबैले स्किल अनस्किल अब जस्तो किसिमको आफूसँग स्किल छ त्यस्तो त्यहाँ अपलोड गर्न सक्नुहुन्छ है भनेर गर्न चाहिँ गरिरहेका छौँ। नयाँ काम अब भर्खर भर्खर सुरुवात भएको भएर बिस्तारै बिस्तारै ट्रेन्ड अप हुँदैछ।
वर्षेनी कामको खोजीमा रहेका श्रमिकहरू मेनपावरबाट ठगिन सक्ने सम्भावनालाई पनि सरकारको यो विद्युतीय साइटले न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ। सरकारकै आधिकारिक साइट भएकोले पनि यसबाट श्रमिकहरू ठगिने, एउटा काम वा पारिश्रमिक भनेर अर्कै काम वा पारिश्रमिक दिने लगायतका हाल व्याप्त समस्यालाई पनि अन्त्य गर्न सरकारको यो अवधारणाले मद्दत गर्छ। तर त्यसका लागि लक्षित वर्ग जानकार हुनु जरुरी छ। श्रम विज्ञ रामेश्वर नेपाल यो अवधारणा शुरूआती चरणमै भएकोले यसलाई व्यापक रूपमा प्रचार प्रसार सहित तीनै तहमा सहकार्यको खाँचो औल्याउँछन्।
परिपक्व तरिकाले नलिएर आउने, लिएर आएको कार्यक्रम पनि सम्बन्धित जो लक्षित समुदाय छ उहाँहरूसम्म चाहिँ सूचना नहुनको कारणले गर्दा उहाँहरूले चाहिँ थाहै नपाउने र त्यसको चाहिँ जुन लाभ प्राप्त गर्न सक्ने सम्भावना रहन्थ्यो त्यो सम्भावनाबाट च्युत रहने पनि अवस्थाहरू चाहिँ देखिन्छ। लक्षित प्रचार प्रसारका विभिन्न कार्यक्रमहरू लिएर आउनु पर्यो, स्थानीय तहहरूसँग कामहरू गर्न पर्यो, स्थानीय सरकारहरूलाई मोबिलाइज गर्नु पर्यो।
यसअघि सहुलियत ऋण, श्रम बैंक जस्ता अवधारणाहरू पनि योजनामै सीमित भएका दृष्टान्त बीच अहिले यो विद्युतीय पोर्टलको अवधारणा पनि सञ्चालनमा आएको छ। यद्यपि यो प्रभावकारी हुनेमा भने आशंका उब्जिएका छन्। यो साइटको प्रभावकारी प्रयोग गर्न सके वैदेशिक रोजगारीबाट सिप अनुभवका साथ फर्किएका र रोजगारीको अवसरको खोजीमा रहेकाको लागि भने उपयोगी हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
अविरल वर्षाका कारण शुक्रबार राति खसेको पहिरोले घरभित्रै च्यापिएर अछामका 4 ठाउँमा 21 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता छन्। कैलाली, कञ्चनपुर र बर्दियामा खोला र नदीमा जलस्तर बढेर शनिबार बिहानैदेखि बस्तीमा पस्दा 3500 भन्दा बढी परिवार विस्थापित भएका छन्।
नाबालिग बलात्कार आरोपमा प्रहरीले अनुसन्धान अघि बढाएपछि राष्ट्रिय क्रिकेट टोलीबाट निलम्बनमा परेका कप्तान सन्दीप लामिछाने अझै सम्पर्कविहीन बनेका छन्। 17 वर्षीय एक किशोरीले लामिछाने विरुद्ध भदौ 21मा जबरजस्ती करणीको कसुरमा प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। त्यसको 2 दिनपछि भदौ 23मा नेपाल क्रिकेट संघ क्यानले उनलाई कप्तानबाट निलम्बन गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। उद्योगीको सडक आन्दोलनपछि सरकारद्वारा विवादित करको दरमा हेरफेरको निर्णयले सुनसरी मोरङ औद्योगिक क्षेत्रमा बन्द भएका वायर उद्योग 2 महिनापछि पुनः सञ्चालनमा आएका छन्। यससँगै रोजगारी गुमाएका करिब 2000 मजदुर काममा फर्किएका छन्। चालु वर्षको बजेटमा अर्थमन्त्री जनार्दन शर्माले नीतिगत भ्रष्टाचार गरी सीमित उद्योगलाई संरक्षण गर्दै एमएस वायर उद्योगको कच्चा पदार्थको भन्सार महसुल 5%बाट 10% र अन्तशुल्क प्रति टनमा 2500बाट 4500 रुपियाँ कायम गरेपछि 4 दशक पुरानो हुलास वायर सहित Pioneer wire, Premier wire, Kamala rolling र अरिहन्त वायर उद्योगले मजदुर कटौती गरेर उत्पादन बन्द गरेका थिए।
सरकारले धुलो दुध र बटरमा आत्मनिर्भरको घोषणा गरे पनि यी वस्तुमा अहिले आयातकै भर पर्नु परेको छ। आत्मनिर्भर घोषणा भएको 1.5 वर्ष नबित्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रतिदिन 1,30,000 लिटर दुध आयात गर्ने प्रस्ताव अर्थ मन्त्रालयलाई गरेको छ। स्रोतले भन्यो, कृषि मन्त्रालय, दुग्ध विकास संस्थान डीडीसी र निजी डेरी सहितको अध्ययनले बजारमा दुग्ध पदार्थ अभाव भएको निष्कर्ष निकाल्यो। त्यसपछि कृषिले प्रतिदिन 1,30,000 लिटर दुध आयात गर्नुपर्ने निर्णयसहित स्वीकृतिका लागि अर्थमा पत्र पठाएको छ। हचुवाको भरमा आत्मनिर्भर घोषणा भयो, तर आयातकै भर पर्नु परेको छ। 2077 चैत दोस्रो साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र कृषि तथा पशुपन्छी मन्त्री पद्मा अर्यालले दुग्ध पदार्थमा आत्मनिर्भर भएको घोषणा गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा विचलित नहुन आफ्ना सेनालाई निर्देशन दिनुभएको छ। युक्रेनबाट जवाफी कारवाही निरन्तर भए पनि त्यसलाई प्रतिवाद गर्न राष्ट्रपति पुटिनले विशेष सैन्य अभियान चलाउन समेत निर्देशन दिनुभएको अल जजिराले जनाएको छ। मस्कोले कब्जामा लिएको भूभाग युक्रेनले फिर्ता गर्न सुरु गरेसँगै रुसलाई युद्ध जित्नै पर्ने दबाव देखिएको बताइएको छ। युक्रेनका केही भूभागमा पकड गुमाएसँगै रुसी सेना विचलित भएको बताइएको छ। डोनबास क्षेत्रको सम्पूर्ण भूभाग आफ्नो नियन्त्रणमा ल्याउने प्रयास सफल पार्नुपर्ने पुटिनले सेनाहरूलाई बताएका छन्।
अब खेल प्रसङ्ग। दक्षिण कोरियाली फरवार्ड ह्युङ मिन सनको ह्याट्रिकको मद्दतले इङ्ग्लिस प्रिमियर लिगमा टोटेनहम हटस्परले लेस्टर सिटीलाई 6-2 को फराकिलो अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा टोटेनहमका लागि सनको ह्याट्रिकसँगै ह्यारी केन, एरिक डायर र रोड्रिगो बेन्टानकुरले एक एक गोल गरे। लेस्टरका लागि युरी टिलेमान्स र जेम्स म्याडिसनले एक एक गोल गरे। लेस्टरले पहिलो हाफमा राम्रो प्रदर्शन गरे पनि दोस्रो हाफमा भने त्यसलाई निरन्तरता दिन नसक्दा हार बेहोरेको हो। जितसँगै टोटेनहमको 7 खेलमा 17 अङ्क भएको छ। लेस्टर भने 7 खेलमा 1 बराबरीसँगै 1 अङ्क साथ पुछारमा छ। गैराती नै भएको अर्को खेलमा न्यू क्यासल युनाइटेड र बर्नमाउथको खेल 1-1 को बराबरीमा टुङ्गिएको छ। फिलिप बिलिङको गोलमा बर्नमाउथले अग्रता लिए पनि दोस्रो हाफमा एलेक्जेन्डर इसाकले पेनाल्टीबाट बराबरी गोल फर्काए। न्यूकासल र बर्नमाउथ दुवैले 7 खेलमा 8 अङ्क जोडेका छन्। त्यसअघि दिनको पहिलो खेलमा म्यान्चेस्टर सिटीले जित हासिल गर्दै शीर्ष स्थानमा उक्लिएको थियो। वल्भ्सलाई उसकै मैदानमा 3-0ले पराजित गरेपछि सिटीले एक खेल कम खेलेको आर्सनललाई पछि पार्दै शीर्ष स्थानमा उक्लन सफल भएको हो। जितसँगै अपराजित रहेको सिटीले पनि 7 खेलबाट 5 जित र 2 बराबरी सहित 17 अङ्क जोडेको छ। वल्भ्स 7 खेलबाट 6 अङ्क जोडेर 16औं स्थानमा रहेको छ।
अब मौसम। मुलुकभर आज आंशिकदेखि सामान्यतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रसहित अधिकांश स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 50 मिनटमा भए भने सूर्यास्त भरे साँझ 6 बजेर 6 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।